दर्शकबिन, बोडी बेचेर करोडौँ कमाइरहेका निरबहादुर मगरको घरमा आज तपाईँहरूलाई हामीले इलामको माई नगरपालिका वडा नम्बर 5 मा लगेर गएका छौँ। बोडीको चाहिँ बगानबाट चाहिँ तपाईँले यो बोडी बेच्दाखेरि कसरी किलो बेच्न सक्नुहुन्छ?
अब गाउँमा तपाईँको अब होलसेलमा मैले 100 रुपियाँ दिएको थिएँ भने अब गाउँमा दिनु पर्दाखेरि त्यस्तै 80 रुपियाँ त्यस्तै।
80 रुपियाँ किलोले पाउँछ।
त्यस।
त्यति मात्र होइन, उहाँले बोडी, अकबरे खोर्सानी र अलैँचीसम्म बेचेर लाखौँ रुपियाँ कमाइराख्नु भएको छ। नेपालमै बसेर करिब 55-56 वर्षको सानै कलिलै उमेरका निरबहादुर मगरको यो सफलताको कथा आज हामीले इलामको माई नगरपालिका वार्ड नम्बर 5 सानो बर्दु छेउैबाट ल्याएर आएका छौँ। भिडियो कुन कुन देशबाट हेर्दै हुन्छ, बिरु लिम्बूको फ्यान फलोअरहरू सबैलाई हृदयदेखि नै भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै भिडियो खिचेर साथ दिनुहुने क्यामेराम्यान लाउरे नेमाङका साथ आज हामी इलामको सानो बर्दुमा पुगेका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। एकैछिन आउँ हामी बोडी बेचेर, अकबरे बेचेर अनि अलैँची बेचेर करोडौँ कमाइरहेका निरबहादुर मगरको यो कथा अबको बसाइमा हामी राख्न चाहन्छौँ। हामी सँगै रहनुहोला।
नमस्कार, मेरो चाहिँ नाम निरबहादुर सुराली मगर,
हजुर,
माई 5 सानो बर्दु।
होइन, यसपालि अनि बोडी त साह्रै धेर फलाउनु भएछ नि त।
केही केही अब यसो लागिएको थियो।
लगभग यहाँ कति कुइन्टल छ दाजु यो बोडी?
यहाँ लगभग अहिले 1.5 कुइन्टल चाहिँ समथिङ होला सर।
यो बिक्री भइसक्यो दाजु यो बोडी? अब कहाँको व्यापारीले लगिसक्नुभयो?
यो बिक्री भइसकेको। यो खुस्नबारीको व्यापारीलाई मैले कन्ट्याक्ट गरिसकेको छु।
ओहो हो, भाउजू पनि सँगै आउनुभएको छ।
अब
भाउजू नमस्कार, शुभ नाम भाउजूको? नाम भनिदिनु न।
श्याम कुमारी,
यामकुमारी मगर?
श्यामकुमारी।
ए ख्यामकुमारी, श्यामकुमारी मगर।
होइन, श्यामकुमारी।
ओहो, होइन, यो बोडी यति धेरै फलाउनु भएको छ, यो बोडीको नाम के हो खासमा?
यसलाई चाहिँ अब खास पहिलाको पुर्खाहरूले चाहिँ तपाईँको यो टोने बोडी कि के भन्थ्यो, अहिले चाहिँ तपाईँको यसको चाहिँ नाम चेन्ज छ, तपाईँको यसलाई मिटरे बोडी भनेर भन्दो रहेछ है, मिटरे बोडी भन्छ यसलाई चाहिँ।
होइन एकछिन तपाईँ अलि गर्ने टोने बोडी घुमाइ घुमाइ ल। ए यसलाई चाहिँ निर्बहादुर दाइ, अस्ति पनि बिरु लिम्बू तपाईँको कथा लिन आएको थियो अकबरे खोर्सानीको, अनि रुख टमाटरको पनि कथा लिन आएको थिएँ।
हजुर,
हेर्नुभयो कथाहरू?
कथा एकदम राम्ररी हेऱ्यो, एकदम राम्रो गरेर प्रसारण राम्रै भएको रहेछ भन्ने कुरो मैले हेरिसकेँ।
हजुर, थाहा पाउनुभयो। आफ्नो आफन्तले पनि हेर्नुभयो त तपाईँको कथा?
हजुर, आफ्नो आफन्तले धेरैले हेरिसके।
आफन्तले पनि हेर्नु भएको छ कथा?
अनि मलाई रिक्वेस्ट गर्दै थिए कि तपाईँको होइन यो के हो, तपाईँको अब व्यवसाय पनि डरलाग्दो पो गर्नुभएको रहेछ त, देखियो भन्ने खालको कुरा गर्नु भयो।
के भन्नुभयो उहाँहरूले? हजुर, हजुर हजुर, आफन्तले पनि है।
आफ्नो आफन्तले प्राय धेरैले हेरिसके।
यो यस्ता सबैले हेरिसक्नुभयो। ओहो, यति ठुलो व्यवसाय गर्नुभयो रहेछ। के अरे अलैँचीमा अलैँची होइन, बोडीमा बोडी, अक्कबरेमा अक्कबरे।
खासै अब त्यस्तो ठुलो चाहिँ होइन रहे पनि अब साथीहरूले यसो देख्दाखेरि ठुलै जस्तो लाग्यो होला होइन। अब
के छ दाजु, यो बोडी आज टिप्नुभयो, कतिजनाले टिप्नुभयो यो बोडी? लगभग खेताला कति लाग्यो आज टिप्दा?
यो अहिले हामीले जम्मा चारजनाले टिप्यो।
चारजनाले।
चारजनाले
कति बजेदेखि कति बजीसम्म टिप्नुभयो?
लगभग 2 घन्टा 2.5 घन्टा लाग्यो होला है।
अढाई घन्टा चाहिँ लाग्यो।
2-2.5 घन्टा।
बिरु लिम्बूको टिम चाहिँ 12 बजी आउँदा ठिक हो, नभए समय मिलाएर आउन्न भनेर भन्नुभएको छ। फेरि तपाईँले 1 बजी कल गर्नु रहेछ, म त्यति बेला चाहिँ मिटिङमा थिएँ। होइन जान्छु पक्का, बोडी टिपेर रास राख्नुभएको छ दाजुले, दाजुको कथा लिन जान्छु दाजु भाउजूको भनेर हामी आयौँ क्या कसिएर।
हजुर, ठिक छ, आउनुभयो राम्रो एकदम होइन।
सकेको क्या आज?
हामीले यो बोडी पनि तपाईँको पुरा टिपिसकेको छैन, हाफ पर्सेन्ट।
हाराहारी यो कति हाफ पर्सेन्ट हुँदा बढी भनेपछि जम्मा बोडी टिप्दा त कति कुइन्टल आउला लगभग एकपटकमा?
हजुर, 2-2.5 कुइन्टल चाहिँ समथिङ एक टिपाइमा आउँछ।
2.5 कुइन्टल जति।
आउँछ।
आउँदैन।
ए हे भाउजू, यो बोडी टिप्न त निकै सकस पऱ्यो होला, गाह्रो भयो होला आज। यो परिश्रम कसको हो? तपाईँहरू श्रीमान श्रीमती कसको हो यो बोडी रोपाउनु भएको छ यति धेरै?
हो, हामी सबै परिवारकै हो।
परिवारकै। परिवारमा अहिले को को हुनुहुन्छ?
परिवारमा हामी अहिले जेठान हुनुहुन्छ, जेठान दिदी, हामी चारजना नै भनौँ।
हजुर, चारजना। दाजु कति उमेरले कति खानुभयो अहिलेसम्म?
उमेर त अहिले निकै डाँडा काटिसक्यो नि, 55 पुग्यो, 55-56 पुग्यो।
ठ्याक्कै हामीलाई सेयर गर्नु। 56 55 56 वर्ष।
हजुर
साह्रै सानो उमेर देखिन्छ, उमेर बढी भए पनि होइन।
हजुर,
भाउजू चाहिँ कति वर्ष पुग्नुभयो?
म 30 सालले पुग्यो होला, 52 53।
त्यस्तै 52-53 वर्ष।
52-53 वर्ष है। यो बोडीलाई लगेर नजिकैको बजार चाहिँ बेच्न लाँदाखेरि कहाँ लानुपर्छ तपाईँहरूले?
हामीले यो धेरै नजिक चाहिँ भन्नुपर्दाखेरि हामीले यो दानाबारी बजार चाहिँ अलिकति नजिकै हो।
हजुर।
दानाबारी प्लस हामी यो आइतबारे, आइतबारे भनेको चाहिँ तपाईँको खुर्चनाबारी।
हजुर। ए खोज्नाबारी। त्यहाँ लग्यो भने यसले दाम कति पाउँछ, प्रति किलो कति पाउँछ यो बोडीले?
खुर्चनाबारी यो आज अब भोलि चाहिँ हाटको दिन पऱ्यो आइतबार होइन। त्यहाँ चाहिँ अब तपाईँको कम्पिटिसनमा लाने सोमै लाने हो भने चाहिँ तपाईँको यो अलिक 100 रुपियाँभन्दा पनि अलिक माथि बेच्न सकिन्छ। तर अब कन्ट्र्याक्टमा लाँदा चाहिँ त उहाँहरूलाई चाहिँ के हुन्छ भने अरू समयमा पनि पुर्याइदिने पठाइदिने होइन, त्यस्तै
पछि रेगुलर चाहिँ माल दिन सक्यो भनौँ न, बोडी लगेर दिन सक्यो है।
माल दिनु सकिन्छ।
भनेपछि त्यहाँनिर कन्ट्याक्टमै नलगिकन त्यहाँ पसल आइतबारे बजारमा अथवा शुक्रबारे बजारमा दानाबारीमा पसल फिजाएर राख्यो भने त राम्रै दाम भ्याउँछ यसले।
यो अलिक राम्रै दाममा बेच्नु सक्छ, राम्रै दाममा तपाईँको उहाँहरूले यो 100 रुपियाँले किन्नुहुन्छ हामीसँग होलसेलमा।
ए होलसेलमा यो
होलसेलमा तपाईँको उहाँहरूले त कसरी बेच्नुहुन्छ यो 180 भन्दा घटी त बेच्नै हुन्न।
यो शुद्ध अर्ग्यानिक नै हो नि होइन दाजु?
समथिङ यो एकदम यो शुद्ध शुद्ध अर्ग्यानिक
शुद्ध, यसमा केही दबाईहरू केही छैन, औषधिहरू।
छैन, यसमा त केही हालिएको छैन तपाईँको।
यसलाई यो बोडी चाहिँ के बोडी भन्छ यो अहिले दाजु यसलाई?
यो अहिले चाहिँ यसको ठ्याक्कै नाम चाहिँ मिटरे बोडी भनेर भन्दो रहेछन्।
ए अहिले गाउँघरे भाषामा मिटरे बोडी।
मिटरे बोडी, मिटरे
अस्ति म आउँदाखेरि एक महिना अगाडि आउँदा त तपाईँको यो बोडी भर्खर थाङ्ग्रामा चढाउँदै हुनुहुन्थ्यो।
भर्खर सुरुसार थियो, अहिले ड्याममै भयो।
यति धेरै फलाउनुहुन्छ, यति धेरै चाहिँ तपाईँले चाहिँ बोडी फलाएर बेच्नुहुन्छ भन्ने मैले त्यति बेला सम्झेकै थिइनँ, सम्झनै थिएन
हो होइन, अब बाल्य अवस्थामा पनि सरले देख्नु भएको हो होइन।
यो। हजुर।
अब अहिले चाहिँ अब त्यस्तो धेरै समय लागेन, थोरै समयमा अब टिप्यौँ भनौँ न
विकासजी तपाईँकोबाट पनि लिनु न, तपाईँकोबाट नि ल हो, पालो पालो। ए भनेपछि थोरै समयमा धेरै फलाउनु भयो।
धेरै।
हाराहारी कति हजारको होला यो?
यो त अहिले लगभग 13-14 हजार समथिङ।
14,000 अनिवार्य साट्छ,
एकदम साट्छ यसले, सायद यो अन्दाजी हो, अलिक बेसी पनि साट्नु सक्छ, किनभने यसको वेट चाहिँ ज्यादै छ कि तपाईँको धेरै लाग्दैन 1 केजी।
हाराहारी 15,000 साट्छ 1 केजी हुनलाई। दाजु यो के अब गाडी आउँछ भोलि कि के हो यो बेच्न?
यो गाडीमा लाने हो,
भोलि यो दानाबारी जाँदैछ कि आइतारे बजार?
यो आइतबारे जाँदैछ, झापाको आइतबारे।
ए आइतारेमा जान्छ। ए हे भनेपछि आइतारे बजारको व्यापारीसँग तपाईँको त्यहाँनिर भनौँ कन्ट्र्याक्ट छ, आफू जानुपर्छ कि पर्दैन तपाईँ चाहिँ?
एकदम पर्दैन।
यहीँबाट बोडी पठाइदिए भयो?
अनि हामीले तपाईँको अब कन्ट्र्याक्ट गरिसकेपछि दाम काम निश्चित गरिसकेपछि सकियो।
ए दाम काम गरेपछि उहाँले के त्यो क्युआरमा पठाउँछन् पैसा?
क्युआर पनि पठाउने हो, अब कलेक्सन गरेर अलिक धेरै जम्मा गरेर चाहिँ तपाईँको लिने हो नि,
ए भनेपछि धेरै पैसा जम्मा भएपछि तपाईँलाई उताबाट पठाइदिनुहुन्छ।
पठाइदिने।
यो के छ दाजु, यो व्यवसायबाट कतिको सन्तुष्ट हुन्छ? बोडी व्यवसायबाट कतिको सन्तुष्ट हुन्छ दाइ?
सन्तुष्ट चाहिँ म के छ भने मैले योभन्दा अगाडि यो व्यवसायहरू यसो निहाल्दै मात्रै थिएँ, धेरै ठाउँ गएर निहालेँ पनि होइन, अरूले गरेकोहरू त्यो व्यवसायलाई पनि धेरै निहालेँ र अनि आफूले गर्नु थालेपछि यो एकदम मलाई सन्तुष्टि नै छ, किनभने यो छोटो समयमा उत्पादन धेरै हुने।
यो व्यवसायबाट हाराहारी अब यो बजारमा 100 रुपियाँ किलोले पाउँछ, गाउँमा चाहिँ यो तपाईँको यो ठ्याक्कै बोडीको चाहिँ बगानबाट चाहिँ तपाईँले यो बोडी बेच्दाखेरि कसरी किलो बेच्न सक्नुहुन्छ?
अब गाउँमा तपाईँको अब होलसेलमा मैले 100 रुपियाँ दिएको थिएँ भने अब गाउँमा दिनु पर्दाखेरि त्यस्तै 80 रुपियाँ त्यस्तै त्यसरी दिनुपर्ने हुन्छ।
80 रुपियाँ किलोले पाउँछ। शुद्ध अर्ग्यानिक बोडी खान पायो भनेपछि 80 रुपियाँ किलोले गाउँघरमा यो बोडी पाउँछ, बोडी चाहिँ मजाले खान पाइयो होइन दाइ?
खानु पायो, खानु पाइयो।
यो बोडीमा के के मिसाएर खाँदाखेरि अलिकति राम्रो हुन्छ स्वास्थ्यको लागि, के हुन्छ?
यसलाई चाहिँ अब हाम्रो सब्जीमा चाहिँ तपाईँको आलु के तपाईँको यो अहिलेको चाहिँ तपाईँको यो बोडीमा चाहिँ तपाईँको आलु मिसाएर खान चाहिँ एकदम योग्य राम्रो छ क्या।
लोकल आलु, बजारे आलु नै मिसाएर खाँदा पनि मिठै हुन्छ होला है दाइ?
एकदम लोकल आलु, जुनै आलु मिसाए पनि।
यति धेरै बोडी फल्छ जस्तो तपाईँले अनुमान गर्नुभएको थियो?
अनुमान मैले यस्तो सोचेकै थिइनँ यसरी फल्छ भनेर होइन, एउटा अन्दाजी रूपमा लगाइयो अनि फल्छ नै भन्ने चाहिँ मलाई त्यो खास
भान्जा आउने यहाँ, भान्जा नै आउने बेला भयो यता बस्नु।
अनि
भनेपछि यति धेरै बोडी फल्छ जस्तो अनुमान गर्नुभएको थिएन।
थिएन, मैले सोचेको थिएन।
यो पहिलोपटक बोडी फलाउनु भयो दाजु तपाईँले?
यो पहिलो दोस्रो भयो।
यो दोस्रो।
पहिलो चाहिँ
भनेपछि योभन्दा अघिल्लो साल पनि बोडी रोप्नु भएको थियो?
अघि साल चाहिँ मैले अलिकति थोरै ट्राईको लागि थोरै रोपियो, अनि
भनेपछि अघिल्लो साल कति कमाइ भयो तपाईँको बोडी व्यवसायबाट?
त्यस्तै त्यस्तो धेरै कमाइ भएन, 2-4 हजार त्यस्तै।
2-4 हजार चाहिँ भयो।
मैले ट्राईको लागि गत साल चाहिँ ट्राई गरेको थिएँ होइन, त्यसको अनुभव बटालेर मैले यसपालि चाहिँ अलिक व्यवसाय ढङ्गले गरेँ भनौँ न।
व्यावसायिक रूपमा बोडी खेती गर्नुभयो, सन्तुष्ट पनि हुनुहुन्छ भनेपछि अब विदेश जानुपर्ने रहेछ कि रहेनछ दाइ यो बोडी व्यवसाय गर्दाखेरि?
एकदम सन्तुष्ट। यो सब्जी खेती
अलिकति मनमा लागेको कुरा सेयर गरौँ न।
विदेश किन जानु पर्यो र? साथीभाइहरू अब एकैचोटि अब विदेशको पैसा ताक्छन् होइन, तर होइन, परिश्रम भनेको विदेशमा गएर योभन्दा पनि ज्यादा खट्नुपर्छ होइन, अर्काको अब अधीनमा बस्नु पर्यो होइन, खटनमा बस्नु पर्यो। त्यसरी गर्नुभन्दा यहीँ खटियो भने र अलिकति दिमाग पनि लाउनु पर्यो यसमा चाहिँ।
विदेश जानु परेन।
विदेश जानु किन पर्यो र?
तपाईँ विदेश जानुभयो जिन्दगीमा
जीवनमा गइएको छैन, गइएको छैन, यो उमेर भयो विदेश गइएन।
अहिलेसम्म?
सोचहरू अब चेन्ज गरियो होइन, सोच विचार अब यस्तै आयो, व्यवसाय गर्छु भन्ने। अहिले चाहिँ म एकदम सक्सेस छु, सन्तुष्टि सक्सेस पनि छु।
सन्तुष्टै हुनुहुन्छ
किनभने यो सब्जी व्यवसायबाट चाहिँ सन्तुष्टि पनि छु, सक्सेस पनि भएको छु कतिपय ठाउँमा होइन।
व्यवसायबाट? जस्तो परिवारमा चाहिँ जम्मा छोराछोरी कति भन्दै हुन्थ्यो तपाईँले अस्ति सेयर गर्नुभएको थियो, अलिकति सेयर गरौँ न।
ए मेरो 2 जना छोरो, 3 बहिनी छोरी,
सबै सकुलै छ, सकुशलै छन्।
एकदम सकुशलै छन्।
अस्तिको भिडियो सामग्री हेर्नुभयो तिनटै पाँचैजना छोराछोरीले
हेरिसके त छोराछोरीले सबैले हेरिसके।
हेरिसकेछन्? बाबाको भिडियो देखेको थियौँ भनेर सेयर गर्नुभयो होला होइन, मनका कुरा सेयर गर्नुभयो होला। आज तपाईँको यो भिडियो हामीले ड्रोनबाट पनि कैद गरिरहेका छौँ। तपाईँको यो चाहिँ किसानको कथा है, तपाईँको यो किसानको जिन्दगीको कथा, दाईको कथा, निर्मल दाईको यो इतिहास पनि बन्न सक्छ जिन्दगीमा है।
जीवनमा एउटा इतिहास त राख्नै पर्छ, किनभने मान्छे भइसकेपछि, मानव भइसकेपछि अलिकति केही दानवको व्यवहार नल्याउँ जस्तो लाग्छ मलाई चाहिँ। किनभने केही गरौँ नै भन्ने भावना हुनु पऱ्यो नि त, मान्छे एउटा लक्ष्य हुनु पऱ्यो। मान्छेसँग लक्ष्य छैन भने केही पनि गर्नु सक्दैन। यो चाहिँ अब मैले पनि धेरै ठाउँ बुझेँ, कतिपय लक्ष्य बेगारको साथीहरू छन्, मान्छे छन्, अब त्यस्ता मान्छेको केही हुन सक्दैन। लक्ष्य राखेर पनि आफूले पनि अलिक जाँगर गर्नु पऱ्यो, जाँगर चलाउनु पऱ्यो, आइडिया पनि लाउनु पऱ्यो। यी कुराहरूमा हामीले ख्याल गर्नु सकेन भने दुःख पाइन्छ। तर हामी यसरी गऱ्यौँ भने साथीभाइले यसरी गरिदियो हुन्थ्यो मैले जस्तै भन्ने मेरो पनि सोच छ होइन।
यहाँ गाउँघरमा तपाईँहरूको साथीभाइ, दाईको साथीभाइ पनि हुनुहुन्छ यो खेती गर्ने? किसानको यो बोडी खेती भयो होइन, अकबरे खेती भयो, अनि अलैँची खेती भयो, यो व्यवसाय गर्ने कोही पनि हुनुहुन्न?
छैन छैन, यस्तो छैन। अलैँचीमा हल्का फल्का छन् साथीहरू, मभन्दा अगाडि अग्रिम अलैँची खेती गर्ने साथीहरू पनि छन् छनु चाहिँ, र पनि अब अलिक उहाँहरू अलिक कसरी हो, अलिक सक्सेस चाहिँ त्यति राम्रो भएको छैन जस्तो लाग्छ।
उहाँहरूको अहिलेसम्म सक्सेस भएको छैन।
त्यस्तो
भनेपछि अलैँची खेती गरेर उहाँहरूको खासै सक्सेस भएको छैन। यस्तो भनौँ सागसब्जी रोपेर पनि त्यति सक्सेस भएको छैन।
छैन छैन।
के के गर्नुपर्छ यो बोडी फलाउँदाखेरि?
अब
के के गर्नुपर्दछ? गोडमेलको कुरो हुन्छ, मलजलको कुरो हुन्छ, के के गर्नुपर्दछ दाइ?
यसलाई चाहिँ अब मैले यसपालि यो पहिलो हो, तपाईँको अन्य ठाउँ निहालेरै हो, मैले केही बुझेर नि अब मेरो अन्दाजको व्यवसाय हो यो। पहिलोपटक चाहिँ तपाईँको यो मल्चिङ ल्याएर तपाईँको यो पहिलो मेलो बनाइयो, मलजल गरेर मल हालियो अगाडि अग्रिम होइन, मल हाली पछाडि तपाईँको जोतखान गरेर टक्क मेलो बनाइयो, मल्चिङ ओछ्याइयो, ठक्क बोडी हालियो, बिरुवा हालियो।
ए हे
अब मेरो त्यहाँ तपाईँको दुई क्वालिटीको छ भनौँ न, यो एक क्वालिटी तपाईँको यो फलेर सिधिएपछि तपाईँको एक भाग राखेको छु, त्यही भागमा त्यो मेलो बनिसकेको छ।
ए ए अँ अँ अँ
त्यो भागमा चाहिँ तपाईँको अब अहिले रटसिमी भन्छ, अब त्यो लाउने सोच छ।
ए हे हे भनेपछि अर्को सिमी पनि यहाँनिर रहन्छ।
त्यहीँ जान्छ, त्यही चित्रामा।
यति लाखौँ दर्शकले हेर्नु भएको छ तपाईँको कथा है। बोडी फलाएर तपाईँले लाखौँ पनि कमाइराख्नु भएको छ गाउँमै बसेर। इलामको माई नगरपालिका वार्ड नम्बर 5 होला है दाइ, यो सानो बर्दो।
हजुर, सानो गर्नु
लाखौँ दर्शकले हेर्दै हुन्छ, लाखौँ नेपाली पनि युवाहरू पनि अहिले विदेशमा जानुभएको छ। उहाँहरूलाई के छ दाइ अन्त्यमा सल्लाह सुझाव तपाईँको?
होइन। उहाँहरूलाई चाहिँ के भन्छु भने अब हाम्रो गाउँघरको साथीभाइको छोराछोरी छन्, मेरो पनि छोराछोरी, तर एउटा युवा सर्कलमा चाहिँ के हुँदो रहेछ भने युवा जेनेरेसनमा चाहिँ तपाईँको अलिक विदेशै गएर कमाउँ भन्ने खालको हुन्छ होइन। उहाँहरूलाई अब एउटा त्यो के हो भन्ने कुरो, धन सम्पत्ति के हो, कमाउनु कसरी कमाउनु पर्ने भन्ने कुरा चाहिँ अलिकति विदेश जानै पनि पर्ने नै हो हुन चाहिँ होइन। अब भाइ बहिनीहरू विदेशै जान खोज्छन् प्रायः प्रायः, तर जान्ने बुझ्नेले चाहिँ भर्सक नगए हुन्थ्यो, नगइकन चाहिँ यस्तै व्यवसायहरू गरेर होइन
गाउँघरमा बसे हुन्थ्यो होइन?
स्वदेशमै चाहिँ यसरी केही गर्नु सक्थ्यो होइन भन्ने मेरो अब एउटा सोच हो। अब आफूले सोचे जस्तो हुँदैन, कतिपय भाइ बहिनीहरू चाहिँ खालि विदेशै ताक्छन् नि ताक्नु त, तर अब उहाँहरूको पनि
विदेशै नजाँदा पनि नेपालमा पनि लाखौँ कमाउन सकिँदो रहेछ है दाइ।
लाखौँ लाख।
तपाईँको अलैँचीबाट कति कमाउनुहुन्छ? अलैँची पनि छ भन्नुहुन्थ्यो।
अलैँचीबाट हल्का फल्का तपाईँको 6-7 लाख, गत साल चाहिँ 6-7 लाख त्यस्तै कमाइ भयो होला। अब अहिलेको साल चाहिँ अब समयले अलिकति साथ दिएको छ, अलिक केही हुन्छ होला भन्ने छ।
भनेपछि यसपालि 9-10 लाख, 8-9 लाख यसपालि अलैँचीले समाउँछ।
त्यस्तै हाराहारी हाराहारी त्यस्तै।
भनेपछि अलैँचीको भट्टी पनि चलाइराख्नु भएको छ अहिले, सुरु भइरहेछ।
अहिले स्टार्ट भइरहेको।
कति मन जति सुकिसक्यो अलैँची त्यसले?
अहिले त लगभग त्यस्तै 60-70 केजी त्यस्तै अहिले सुक्छ होला, सुक्दैछ।
ए 60-70 केजी सुकिसक्यो। भनेपछि 1% पनि टिपाइ भएको छैन अलैँची अहिलेसम्म।
टिपाइ 2% त सकियो, अब त्यो छोडाउनु यताउति बाँकी छ, टिप्न पनि बाँकी छ।
हजुर। ए हे हे सरकारले के कसो सहयोग गर्नुभएको छ तपाईँलाई यो?
स्थानीय सरकारले अहिलेसम्म चाहिँ अब यस्तो हो, उहाँहरूले अब एउटा प्रोत्साहनहरू पनि अब मैले केही लिएको पनि छुइनँ, मैले अलिक चासोको अब विषय पनि मैले अलिक लिइनँ होइन, त्यही भएर पनि होला स्थानीय सरकारबाट चाहिँ मैले पाउने कुराहरू चाहिँ अब यो कृषि सम्बन्धी चाहिँ पाएको छुइनँ। र मैले नै अब त्यो प्रोसेस मैले मेरै अब चासो विषय नभएपछि चाहिँ अब त्यही भएर होला अहिलेसम्म पाइएको छैन, बाट
अहिलेसम्म स्थानीय सरकारबाट पनि, केन्द्रीय सरकारबाट, सङ्घीय सरकारबाट केही पनि अनुदानहरू पाउनु भएको छैन।
केही पाइएको छैन, अनुदान पाइएको छैन। अब केही प्रोसेस गर्नु पर्ला भन्ने चाहिँ सोच छ मेरो।
अन्तिममा केही छ वैदेशिक रोजगारीमा चाहिँ विदेश गएका युवा युवतीहरूलाई केही छ सल्लाह सुझाव मिठो?
विदेश जाने भाइ बहिनी, अब युवा भाइ बहिनीलाई म के भन्छु भने, होइन उहाँहरू विदेशिनु भएको छ होइन, अब त्यस्तै मुसलमानको देशमा उहाँहरूको अरन खटनमा बसेर होइन, उहाँहरूको चाहिँ नि एउटा नियम नीतिमा रहेर दुःख गरेका छ, तर होइन स्वदेशमै बसेर यस्तै बोडी रोप्नुहोस्। अब यति मैले यति बोडी रोप्दाखेरि तपाईँको यो एक टिपनको तपाईँको सामान्य 15-16 हजार रुपियाँ कमाइ हुन्थ्यो, हुन्छ भनौँ न, हुन्छ। अब यो बोडी गर्नुहोस्, अरू टमाटर गर्नुहोस्, विभिन्न सब्जीहरू यो कृषि सम्बन्धी ज्ञानहरू लिएर चाहिँ यसरी गर्नुहोस्, तपाईँहरू किन विदेशिनुपर्छ भन्ने मेरो यहाँ भाइहरूलाई पनि एउटा जानकारी गराउँदै
बिदा हुन चाहन्छु होइन।
बिदा हुन चाहन्छु।
Thank you दाइ।